टाइपिङ गर्न यति सजिलो छ कि 8 सालको बच्चाले पनि आँखा मुनेर टाइपिङ गर्न सकिन्छ। मैले बताएको रुल्स तपाईहरू अप्लाई गर्नुहुन्छ भने म 100% भन्छु तपाईहरू आँखा मुनेर 100% टाइपिङ गर्न सक्नुहुन्छ। Welcome छ तपाईहरूलाई कबिर कम्प्युटर क्लास युट्युब च्यानलमा। आज हामी सिक्छौँ टाइपिङ स्पिड कसरी बढाउने त, हैन? सजिलो तरिकाले हामी कसरी टाइपिङ गर्न सक्छौँ त्यसको बारेमा आज सिक्छौँ हामी। टाइपिङ स्पिड बढाउनको लागि केही रुल्स छ, केही नियमहरू छ, त्यो तपाईहरूले पालना गर्नुपर्ने हुन्छ। मैले बताएको नियम तपाईहरू पालना गर्नुभयो भने तपाईहरू आँखा मुनेर टक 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 टाइपिङ गर्न सक्नुहुन्छ। सो साथीहरू, हामीलाई आँखा मुनेर टाइपिङ गर्नको लागि 5वटा रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। Rules number 1, finger warm up, मतलब फिङ्गर वार्मअप। फिङ्गर वार्मअपमा के हुन्छ साथीहरू त हामीलाई फिङ्गर चलाउनु पर्ने हुन्छ। जस्तै फर इक्जाम्पलको रूपमा हामी बुझ्ने, जस्तै मानौँ कतै जिम तपाईँ जोइन गर्नुभयो हैन, त के गर्नुपर्छ त पहिला सिधै गएर जिममा त वर्कआउट थोरै नगर्ने, वर्कआउट गर्नुभन्दा अगाडि के गर्ने त वार्मअप गर्ने हैन, बडीहरूलाई तोड्ने हैन, एक्सर्साइज गर्ने 10 मिनट 15 मिनट जति हुन्छ त्यति हैन, त्यसपछि रनिङ गर्ने अलिकति, त्यसपछि न हामी वर्कआउट स्टार्ट गर्छौँ। हो त्यस्तै कुनै भी फिल्डमा, चाहे टाइपिङ मास्टर हो, चाहे मानौँ कि तपाईँ गीत गाउनुहुन्छ त एकैचोटि थोरै न गाउनुहुन्छ गीत हैन। गीत गाउनुको लागि पहिला के गर्ने, रियाज गर्ने, प्र्याक्टिस गर्नुपर्छ अलि हैन, तताउनुपर्छ हाम्रो गालालाई अलिकति, त्यसपछि 5 मिनट 10 मिनट अनि बल्ल गीत गाउने हैन। त्यस्तै हाम्रो किबोर्डमा पनि हुन्छ, टाइपिङमा पनि। फर्स्ट रुल्स नम्बर वार्मअपमा यो हुन्छ, तपाईँहरूलाई औँलालाई चलाउनुपर्छ, औँलालाई अलिकति हैन 2-4 मिनट यसरी यसरी चलाउनुपर्छ। त्यसपछि हामीलाई फोर्नुपर्छ पुरै औँला। हेर्नु मैले फोरेको थिएन, फुटिरहेछ टक टक हैन। टाइपिङ गर्नुभन्दा अगाडि टक टक तपाईँहरूलाई फोर्नु पर्ने हुन्छ एकदम मजाले हैन। अनि यो सधैँ गर्ने, टाइपिङ गर्नुभन्दा 5 मिनट अगाडि हैन, 5 मिनट अगाडि एकदम मजाले गरिहाल्नु। अनि घरमा पनि गएर यो गर्नुपर्छ मर्निङमा, बिहान बेलुका। रुल्स नम्बर यो अनिवार्य गर्नुपर्छ, तब तपाईँहरूको टाइपिङ फास्ट आउँछ। अब रुल्स नम्बर 2 साथीहरू, हाम्रो राइट ह्यान्ड अनि लेफ्ट ह्यान्ड कहाँ राख्नु पर्यो त एक्ज्याक्ट होम कीमा राख्नु पर्यो। होम की यता हेर्न सक्नुहुन्छ तपाईँहरू, होम की भनेको के हो त यो बिचको एएसडिएफ छ नि, जिएचजेकेएल सेमिकोलन, यसलाई होम की भन्छौँ हामी। त हाम्रो राइट ह्यान्ड र लेफ्ट ह्यान्डको औँलाहरू एक्ज्याक्ट होम कीमा हुनु पर्यो। अब कसरी हुनु पर्यो म तपाईँहरूलाई बताउँछु। यताबाट हेर्नु, यता छ नि यो राइट ह्यान्ड छ नि, राइट ह्यान्ड जहिले पनि यताबाट सेमिकोलन यल के जेमा राख्नुपर्छ यताबाट हैन। अनि लेफ्ट की आउँछ हाम्रो, लेफ्ट की यहाँ बताइदिन्छु तपाईँहरूलाई, एएसडिएफमा राख्नुपर्छ। अनि यो बुढी औँलाले हामी ट्याक ट्याक स्पेस दिन्छौँ हामी दुईटैले। हो गाइस, यो एकदम मेन हो हाम्रो हैन, यो टप, यो लोवर अनि यो होम की। त हामीले होम कीबाट नै सबै काम गर्छ। यदि तपाईँहरू यसमा ध्यान दिनुभयो भने हैन एक्ज्याक्ट तपाईँहरूलाई आँखा मुनेर टाइपिङ गर्न सक्नुहुन्छ तपाईँहरू। सबभन्दा पहिले यो जान्नु पर्यो तपाईँहरूले, एएसडिएफ यो रुल्सै हो, यहाँ राख्नुपर्छ अनिवार्य। अनि यताबाट सेमिकोलन यल के जे अनि यसले स्पेस। रुल्स नम्बर 2 मा यो अनिवार्य तपाईँहरूलाई चाहियो। रुल्स नम्बर 3 तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ साथीहरू हैन। अब याद नगरिकन कसरी हुन्छ भन्नु त, हाम्रो कुन औँलाले कुन कुन की थिच्नुपर्छ त्यो त अलिकति माइन्डमा तपाईँहरूले याद गर्नुपर्छ अनिवार्य हैन। अब म बताउँछु तपाईँहरूलाई कुन औँलाले हैन कुन कुन की थिच्ने त हैन। अब हेर्नु त लेफ्ट ह्यान्ड भयो, अब राइट ह्यान्ड, अब यताबाट स्टार्ट गर्ने। अब यो कान्छी औँला भन्छौँ यसलाई, कान्छी औँला, यसलाई साइली भन्छौँ हामी, यसलाई मध्यम औँला, यसलाई तर्जनी औँला मतलब चोर औँला। कुनै पनि काम गर्दा हैन चोर औँला किन भनेको छु त, यसरी मतलब कुनै काम छ भने हैन, कुनै गल्ती काम चाहे कुनै काम एनी how भनौँ न, कोही गलत काम गरेको छ भने यसरी भन्छ नि हैन, चुप भनेर हो। त यो तर्जनी औँला हो, यसलाई चोर औँला भन्छ। अब यो सबैले के काम गर्छ त, यसले के थिच्नुपर्छ त हामीलाई हैन, कान्छी औँलाले यसले ए क्यू जेड थिच्नुपर्छ, तिनवटा, ए माथि क्यू तल जेड। त्यसपछि साइली औँलाले आउँछ, साइली औँलाले के थिच्नुपर्छ त, साइली औँलाले हाम्रो ए पछि के आयो, ए पछि यस, त यस माथि डब्लु तल यक्स, यसले थिच्नुपर्छ। त्यसपछि मध्यम औँला एएस डी आयो, डीले के थिच्छ त, डी माथि ई तल सी हामीलाई थिच्नुपर्छ। अब एफ आयो हैन, एएसडिएफ एफ आयो, यफले कतिवटा थिच्नु पर्यो त? छवटा। यफ बिचमा यफ, माथि आर, तल भी, एफआरबी एन्ड टिजिबी, यसले छवटा। यो सबैले तिन तिनवटा, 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 तिनवटा के थिच्छौँ, यसले हामी छवटा, एफआरबी एन्ड टिजिबी। अब यो बुढी औँला, बुढी औँलाले के थिच्छौँ हामी? स्पेस। सेम यता पनि यो बुढी औँलाले स्पेस अनि यसले छवटा। हामी त यताबाट हामी आउँछ पहिला तिनवटा, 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 यताबाट आउँछ हामी। यसले के थिच्ने त? यसले सेमिकोलन, सेमिकोलन माथि पी तल क्वेसन मार्क यसरी थिच्ने। त्यसपछि यो आउँछ साइली औँला, यसले के थिच्ने त? सेमिकोलन, त्यसपछि के आउँछ हाम्रो? यल, यल माथि ओ तल ग्रेटर देन, यसले थिच्ने येलो ग्रेटर देन तिनवटा। फेरि यसले आउँछ तिनवटा थिच्ने हामी। फेरि यो मध्यम औँलाले तिनवटा थिच्ने, के थिच्ने त तिनवटा? सेमिकोलन यल के, के आउँछ, के बिचमा आउँछ के, त्यसपछि माथि हाम्रो आई अनि तल लेस देन, यसले तिनवटा के माथि आई तल लेस देन, यसले थिच्नुपर्छ। त्यसपछि हामी यसमा आउँछ यो तर्जनी औँलामा, चोर औँलामा, यसले कतिवटा त? यसले छवटा की थिच्नुपर्छ। कुन कुन की त? यसले जे यु एम, बिचमा जे, जे थिच्यो, त्यसपछि माथि यु, त्यसपछि तल एम, जे युएम एन्ड वाइएचएन। अब अलिकति तपाईँहरूलाई म यसमा हेराइदिन्छु है साथीहरू, तपाईँहरू न त कन्फ्युज हुनुहुन्छ। हेर्नु यहाँ छ होइन सेमिकोलन, यताबाट हेराइरहेको छ कि सेमिकोलन एलकेजे, हेर्नु त। अब यसमा यसले सेमिकोलन माथि पी तल क्वेसन मार्क, त्यसपछि यसले यल माथि ओ अनि तल ग्रेटर देन, अब यसले के I less than, अब यसले जेले जे जे युएम वाइएचएन, यसले सिम्पल। अब यता हामी तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु तब सिक्नुहुन्छ तपाईँहरू। एएसडिएफ छ होइन, अब यसले AQZ SWX DEC, अब यसले एफआरबी एन्ड टिजिबी हो, यसरी थिच्नुपर्छ साथीहरू। अब रुल्स नम्बर 4, अब रुल्स नम्बर 4 मा के छ त? तपाईँहरूलाई सधैँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिस बिनाको जीवन अधुरा हुन्छ भन्छ नि, प्र्याक्टिस म्यान अफ पर्फेक्ट भन्छ नि, हो त प्र्याक्टिसले मानिसलाई के बनाउँछ त? पुख्त बनाउँछ हैन। कुनै भी मतलब कुनै फिल्डमा तपाईँ कुनै फिल्डमा हुनु, जे फिल्ड हुन्छ सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ, कोही सिङ्गिङ, डान्सिङ हैन, भनौँ न टिचिङ, मतलब सबैको सबै। जस्तै म तपाईँहरूको बिच छु के त टिचिङ फिल्डमा मैले पनि प्र्याक्टिस गरेको छु हैन, तब पनि तपाईँहरूलाई बताइरहेको छु, न त कसरी बताउँथ्यो भन्नु त। तपाईँहरूको बिच मैले पनि सिकेको छु, प्र्याक्टिस गरेको छु। हो त्यस्तै तपाईँहरूलाई पनि के गर्नुपर्छ त? प्र्याक्टिस गर्नुपर्छ सधैँ। यदि क्लास कतै गर्नु भइरहेको छ तपाईँहरू त्यहाँ गएर सधैँ प्र्याक्टिस गर्नु, आधी घन्टा हैन, 30 मिनट, 35 मिनट, 40 मिनट। यदि पर्सनल ल्यापटप छ भने घरमा वा पिसी छ भने पर्सनल, त तपाईँहरू प्र्याक्टिस गर्नु। अनि प्र्याक्टिस नगरिकन त टाइपिङ गर्न असम्भव छ साथीहरू। त्यसैले तपाईँहरूले सधैँ आधी घन्टा हैन, 30 मिनट, 40 मिनट प्र्याक्टिस गर्नु आवश्यक हुन्छ। अब लास्टमा रुल्स नम्बर 5 साथीहरू। अब रुल्स नम्बर 5 मा के गर्ने त? हामीहरू धैर्य राख्नुपर्छ हामीहरूलाई कुनै पनि काममा। अब रुल्स नम्बर 5 मा साथीहरू के गर्नुपर्छ त? हामीलाई धैर्य राख्नुपर्छ। रुल्स नम्बर 5 मा हामीलाई धैर्य राख्नुपर्छ। किन धैर्य राख्ने त? कुनै काम हैन मतलब छिटो हुँदैन, मतलब कुनै पनि काम मतलब भन्छ नि चाँडै सिकिँदैन, अलि समय लाग्छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, सालो लाग्न सक्छ हैन। त हामीलाई बेसिकली टाइपिङ छ त धेरै टाइम लाग्दैन, 3 महिनामा एकदम मजाले तपाईँहरू पर्फेक्ट हुन सक्नुहुन्छ यदि मजाले प्र्याक्टिस गर्नुभयो भने। त मजाले गर्नुपर्छ प्र्याक्टिस, तपाईँहरूलाई एकदम फोकस गरेर अनि धैर्य राख्नुपर्छ। किनभने तपाईँहरू यदि धैर्य राख्नुभयो भने के हुन्छ त? सिक्न सक्नुहुन्न। त्यसैले तपाईँहरू धैर्य राखेर एकदम हैन कन्सिस्टेन्सी माइन्डलाई स्थिर राखेर हैन, फेरि 5 दिन 10 दिनमा रिजल्ट आउँदैन हैन, मानौँ 1 महिनामा पनि रिजल्ट आउँदैन, के गर्ने त? त्यसलाई मनमा राख्ने कि आउँछ भनेर हैन विश्वास राख्ने, तब नै हुन्छ। कतिजना हेर्नु त अहिले हाम्रै क्लासमा क्लास गराइरहेको छ साथीहरू आइरहेको छ, भन्छ 10 दिन 15 दिन भइसक्यो केही इम्प्रुभ भइरहेको छैन। अरे बाबा हुन्छ हैन, 10 दिन 15 दिनमा के हुँदैन, मान्छेलाई महिनौ लाग्छ, सालो लाग्छ सिक्नको लागि हैन।
त्यसैले धैर्य राख्नुपर्छ। आशा छ कि तपाईहरू एकदम पाँचवटा रुल्स राम्रोसँग बुझ्नुभयो। त्यही पाँचवटा रुल्सलाई तपाईहरू के गर्नु त एकदम मजाले याद गर्नु न, अनि मैले बताएको सबै तपाईहरू फलो गर्नु अनि हेर्नु एकै महिनापछि तपाईहरू हैन, अनि पर डे आधी घन्टा ट्यापिङ गर्नु पर डे तपाईहरू, अनि हेर्नु कसरी इम्प्रुभ हुँदैन। तपाईलाई 10 आइरहेको छ, 20 आइरहेको छ भने सबै क्रस भएर 30 आउँछ, किनभने मैले पनि गरेको छु। ओके गाइस, अब हामी मिल्छौँ नेक्स्ट भिडियोमा। अलिकति पनि तपाईहरू केही सिक्नुभयो भने हैन, भाइको च्यानल छ, साथीको च्यानल कबिर कम्प्युटर क्लास, तपाईहरू च्यानल सब्सक्राइब गर्नु अनि भिडियो लाइक गर्नु, कमेन्ट गर्नु अनि आफ्नो बेस्ट फ्रेन्ड जुन साथी छ हैन, तपाईलाई लाग्छ कि ऊ साथी कमजोर छ टाइपिङमा, त्यो साथीलाई सेयर गरिदिनु, किनभने त्यो पनि जान्छ नि हैन, बुझ्छ कि हो टाइपिङ कसरी गर्ने भनेर। ओके गाइस, मिल्छ हामी नेक्स्ट भिडियोमा। Okay, thank you so much. यस्तै स्टडी भिडियो लिएर हामी आउँछौँ कन्टिन्यू। Okay, bye.